ल ओके छ। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको हो भनेको छ। सबै साथीले हेर्नुलाई अत्यन्तै महत्त्वपूर्ण छ। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन, क्वेसन बुझ्नु होला। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको हो भनेको छ। सेनेगलको डकार, दक्षिण कोरियाको इन्चोन, जोमटिनको थाइल्यान्ड, माथिका कुनै पनि होइनन् भनेको छ। ल कमेन्ट गर्नुहोस् त फटाफट, सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त। ल,
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन है त, पहिलो सम्मेलन भनेको जोमटिन सम्मेलन हो साथीहरू, ठिक छ। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कुन हो भन्दा जोमटिन सम्मेलन हो, तपाईँले जान्नुहोला। त जोमटिन सम्मेलन कहाँ भएको थियो त भन्दा थाइल्यान्डको जोमटिनमा भएको हो। यसको आन्सर जो जो साथीहरूले बी भन्नुभयो, बी भनेका साथीहरूले आन्सर मिलाउनु भएको छ। जो जो साथीहरूले बी भन्नुभएको छ तपाईँहरूले मिलाउनु भयो, अरू साथीहरूले ट्राई गर्नु पर्यो है त। अब यसबाट अरू सम्भावित प्रश्न के हुन् त त्यो पनि जानु है। पहिलो सम्मेलन जोमटिन सम्मेलन हो है त। तपाईँले यो सबैका लागि शिक्षा सम्बन्धी तिनवटा सम्मेलन सम्झिनुपर्छ, जोमटिन सम्मेलन, डकार सम्मेलन र इन्चोन घोषणा है त। इन्चोन सम्मेलन अथवा इन्चोन घोषणा भन्छ है त। त्यो कहाँ भएको थियो भन्दा दक्षिण कोरियाको इन्चोनमा भएको थियो है त। पहिलो के हो? जोमटेन हो, दोस्रो डकार हो, तेस्रो इन्चोन हो। जोडा ई भनेर याद गर्नुहोला, जोडा ई भनेर याद गर्ने है, जोडा ई। त्यो भएर जोमटिन सम्मेलन पहिलो सम्मेलन, डकार सम्मेलन दोस्रो सम्मेलन, दक्षिण कोरियाको इन्चोन सम्मेलन तेस्रो सम्मेलन हो। र पहिलो सम्मेलन कहाँ भएको थियो भन्यो भने जोमटेनमा, थाइल्यान्डको जोमटेनमा। कहिले त भन्दा सन् 1990 मार्च 5 देखि 9 सम्म भएको थियो। यो कुरा पनि साथीहरूले मनन गर्नुहोला है त। कहिले भनेर सोध्छ, अब जान्नुहोला जोमटेन सम्मेलन है त। जोमटेन सम्मेलन कहिले हो त? ल यो सन् 1990 मार्च 5 देखि 9 सम्म है। जोमटेन सम्मेलन सन् 1990 मार्च 5 देखि 9 सम्म हो। त्यसै गरी अब डबाट डकार सम्मेलन, डकार सम्मेलन दोस्रो सम्मेलन भनेको डकार सम्मेलन हामीले जोडाई भनेर याद गर्छौँ। डकार सम्मेलन कहाँ भएको भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले। डकार सम्मेलन भनेको दोस्रो सम्मेलन हो, यो सेनेगलको डकारमा भएको हो भनेर याद गर्नुहोला, सेनेगलको डकारमा, ठिक छ। सन् 2000 अप्रिल कति भन्नुहोस् त? 26 देखि 28 सम्म, ठिक छ। सन् 2000 26 देखि 28 सम्म है त। कुरा बुझ्नुभयो नि? डकार सम्मेलन यो सन् 2000मा हो है, सन् 2000मा अप्रिल 26 देखि 28 सम्म भनेर जान्ने है त। तेस्रो भनेको इन्चोन घोषणा, यो दक्षिण कोरियाको इन्चोनमा भएको हो। यो कुरा जान्नुहोला। कहिले भयो भन्यो भने सन् 2015मा है त। दक्षिण कोरियाको इन्चोनमा सन् 2015 मे 19 देखि 22 सम्म, ठिक छ, 19 देखि 22 सम्म भएको हो भनेर साथीहरूले याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ, साथीहरूले यो ख्याल गर्नुहोला। ओके छ साथीहरू। दोस्रोमा हेर्नुहोस्, दिगो विकासको लक्ष्य नम्बर कतिमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? लक्ष्य नम्बर 2मा, लक्ष्य नम्बर 4मा, लक्ष्य नम्बर 3मा, लक्ष्य नम्बर 1मा। कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् त। दिगो विकासको शिक्षा होइन, दिगो विकासको लक्ष्य नम्बर कतिमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। लक्ष्य नम्बर 2 हो कि 4 हो कि 3 हो कि 1 हो? ल भन्नुहोस् त। लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भनेर भन्ने। लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा। अब दिगो विकासको लक्ष्य भनेको सन् 2015 को सेप्टेम्बर 25मा होइन, युएनओको सम्मेलनले 160वटा देशको प्रतिनिधिहरूको उपस्थितिमा दिगो विकासका लक्ष्यहरू घोषणा गर्यो, ठिक छ। र 2016देखि 2030 सम्मका लागि जम्मा लक्ष्य कति? जम्मा लक्ष्य 17वटा है त। त्यसमध्ये टार्गेट्स भन्छ, परिमाणात्मक लक्ष्य 169वटा है त। त्यसलाई गन्तव्य पनि भन्छ क्या है त। गन्तव्य कति त भन्दा परिमाणात्मक लक्ष्य पनि भन्छ, त्यो 169वटा है त। 169वटा परिमाणात्मक लक्ष्यहरू निर्धारण गर्यो। समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने एवं सबैमा आजीवन सिक्ने भावनाको अभिवृद्धि गर्नेसँग सम्बन्धित छ। कुरा बुझ्नुभयो? त्यो केसँग सम्बन्धित छ भन्छ, त्यसको फुल सोध्यो भने, पुरै सोध्यो भने समावेशी र समतामूलक है त। हामी ससगुनी भनेर सम्झेका छौँ है, ससगुनी भनेर सम्झेका छौँ। समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने एवं सबैमा आजीवन सिक्ने भावनाको विकास गर्ने हो। यसमा कतिवटा गन्तव्य छन् शिक्षा सम्बन्धी भन्छ, फेरि कुरा बुझ्नुभयो नि। सस्टेनेबल गोलको लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी छ, गुणस्तरीय शिक्षा हो है त। त्यो भनेको सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा है त। लक्ष्य नम्बर 4 मा के छ भन्दा सबैका लागि, हेर्नुहोस् त, हामीले यो गुणस्तरीय शिक्षा भनेर यति मात्रै भन्छौँ नि, यति मात्र होइन, सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर भन्ने हो है पुरा। र जीवन पर्यन्त सिकाइको अवसर, सिकाइको अवसर भनेर जान्नुहोला। र यो लक्ष्य नम्बर 4 मा यसमा शिक्षा सम्बन्धी 7वटा गन्तव्य, यो बुझ्नुहोला। शिक्षा सम्बन्धी 7वटा गन्तव्य प्लस 3वटा साधन, 43वटा सूचक रहेका छन् स्वच्छ र जम्मा जम्मी 43वटा सूचक रहेका छन् शिक्षा सम्बन्धी, 43 सूचक रहेका छन्, 43 सूचक रहेका छन् शिक्षा सम्बन्धी भनेर साथीहरू यो कुरा बुझ्नुहोला। यो कुरा हामीले क्लासमा पढ्दा सबै कुरा हामीले पढेकै छौँ, सूत्रै सूत्रमा हामीले रिभिजन गरेका छौँ, धेरै पटक तपाईँहरूलाई मैले रिभिजन गराएको छु, साथीहरूलाई थाहा छ, बुझ्नु भएको छ? ल बुझेका साथीहरू यसो गर्नुहोस् त, ओके छ। क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, नेपाल सरकार मन्त्री परिषदको बैठकले कहिले विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गरेको? जाँचमा सोधेको क्वेसन। ल भन्नुहोस् कहिले होला साथीहरू, लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त फटाफट। ल 3 नम्बरको कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल ठिक छ, 68 साल भन्ने साथीहरूले मिलाउनु भयो, हजुरलाई बधाई छ। विक्रम सम्वत 2068 सालमा नेपाल सरकार र मन्त्री परिषदको बैठकले विद्यालयहरूलाई होइन पिस जोनको रूपमा के गर्यो त भन्दा घोषणा गरेको हो, त्यो घोषणा गर्ने निर्णय गर्यो 2068 साल जेठको 11 गते है त। कहिले त भन्छ पुरा डेट चाहिँ जेठको 11 गते हो है, 2068 साल जेठको 11 गते भनेर सम्झिनु होला है त। अब तपाईँहरूले यसका उद्देश्य सम्झिनुपर्छ। तिनवटा उद्देश्य भनेको सदभेदु सदभेदु भन्छौँ। यसका उद्देश्य विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्नका उद्देश्यहरू, शान्ति क्षेत्र, विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्नुका उद्देश्य कतिवटा छन्? जम्मा जम्मी उद्देश्य कतिवटा छन्? 3वटा छन्। हामीले सम्झिन्छौँ। के भनेर सम्झाएको थियौँ भन्नुहोस् त साथीहरू, के भनिदिएको थिएँ तिनवटा लक्ष्य उद्देश्य? ल भन्नुहोस् त, तिनवटा सदभेदु सदभेदु भनेर भनेको याद गर्नुभएको छ? एकदमै इम्पोर्टेन्ट हो, थाहा छ नि है। शिक्षालाई सशस्त्र गतिविधि र हिंसाबाट मुक्त गर्ने, हिंसाबाट मुक्त गर्ने है त। सशक्त गतिविधि र हिंसाबाट मुक्त गर्ने। The भने के हो त भन्दा विद्यालयलाई दलगत राजनीति र अन्य हस्तक्षेपबाट मुक्त गर्ने है। विद्यालयलाई राजनीति र अन्य हस्तक्षेपबाट मुक्त गर्ने, मुक्त गर्ने। सद भेदु 3 नम्बरमा भेबाट भेदभाव, विद्यालयलाई भेदभाव, दुर्व्यवहार, व्यवस्था र शोषणबाट मुक्त गर्ने है, भेदभाव है त। अनि दुबाट दुर्व्यवहार है त, दुर्व्यवहार है त, दुर्व्यवहार, शोषण है। त्यसै गरी व्यवस्था र शोषणबाट मुक्त गर्नु है त, दुर्व्यवहार र शोषणबाट मुक्त गर्नु भनेर यिनी तिनवटा लक्ष्य तथा उद्देश्य रहेका छन्। यो परीक्षाका हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले ख्याल गर्नुहोला है त। परीक्षाका हिसाबले अत्यन्तै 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 महत्त्वपूर्ण छ। ल ल ओके छ, सबै साथीहरूले चाहिँ गर्नुभएको छ, ओके छ साथीहरू। हामी जुन क्वेसन आउँछ त्यसलाई हामी चिरफार गर्छौँ है त, जुन क्वेसन आउँछ त्यसलाई डिटेलमा हेर्छौँ। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? 2016 असार 11, 2016 असार 30, 2013 वैशाख 13, 2016 चैत्र 9। कमेन्ट गर्नु होला। ओके छ, 2016 असार 30 है त। 2016 असार 30 गते त्रिभुवन विश्वविद्यालयको स्थापना भएको हो र त्यसै दिन हामीले त्रिभुवन विश्वविद्यालयलाई होइन त्यसको चाहिँ के त भन्नुहोस् त स्थापना दिवसको रूपमा हामीले मनाउने गर्छौँ है। यो कुरा तपाईँले बुझ्नुहोला। सी भन्ने साथीहरूले मिलाउनु भयो, सी भन्ने साथीहरूले मिलाउनु भएको छ।
अरू साथीहरूले यसलाई हेर्नु पर्ला। यसलाई हामी 2016 असार 30लाई हामी के भन्छौँ अरे भन्नुहोस् त, के भन्छौँ भन्नुहोस् त? त्रिभुवन विश्वविद्यालयको स्थापना दिवसको रूपमा हामीले मनाउने गर्छौँ। ल ल ओके, असार 30 गते है त, ठिक छ। ल, स्मृतिलाई प्रभाव पार्ने तत्त्व कुन कुन हुन्? सिकाइ, पुनः स्मरण, धारण, माथिका सबै। कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन्? ल ठिक छ, डी भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले यसलाई हेर्नु पर्ला है, अरू साथीहरूले हेर्नु पर्ला। सिकाइलाई जुन स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू भनेको छ यहाँ है त, के भनेको छ साथीहरू? स्मृतिलाई प्रभाव पार्ने तत्त्व भनेको छ। स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू हेर्नुहोस् त, हामीले के भनेर सम्झेका छौँ? स्मृतिलाई प्रभाव पार्ने तत्त्व भनेर एउटा सूत्र सम्झेका छौँ। सिधा पुष्प, सिधा पुष्प भनेर हामीले याद गरेका छौँ। साथीहरूलाई थाहा छ, यो सूत्र हो, परीक्षामा बारम्बार सोधेको। स्मृतिलाई प्रभाव पार्ने तत्त्व भनेको सिधा पुष्प भनेर हामीले याद गरेका छौँ। सीबाट सिकाइ, सीबाट सिकाइ हो, धाबाट धारण हो, पुष भनेको पुनः स्मरण हो, पुनः स्मरण हो है। पुष हेर्नुहोस् त, पुष भनेको पुनः स्मरण हो र पबाट पहिचान हो, पहिचान। यसरी स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू चार प्रकारका छन्। एकमा यो सूत्र भयो है त, यो सूत्र हो साथीहरू। सूत्र के रहेछ? सिधा पुष्प भनेर रहेछ सूत्र, सिधा पुष्प। एक नम्बरमा साथीहरूले जानिहाल्नुभयो, एक नम्बरमा सिकाइ, दुई नम्बरमा धारण, तिनमा पुनः स्मरण, चारमा पहिचान गरेर माथिका सबै है त, माथिका सबै स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू माथिका सबै भनेर जान्नुहोला साथीहरूले। धेरै साथीहरूले मिलाउनु भएको छ, मिल्यो साथी हो? पियाजेको संज्ञानात्मक विकासका अवस्थाहरूमध्ये इन्द्रिय चाल अवस्थाको समय अवधि कुन हो? जन्मदेखि 2 वर्षसम्म, 7देखि 11 वर्षसम्म, 2देखि 7 वर्षसम्म, 11देखि माथि 15 वर्षसम्म। कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। याद गर्नुहोला, पियाजेको जुन संज्ञानात्मक विकास सिद्धान्त होइन, विकासका सिद्धान्त अथवा अवस्था अनुसार इन्द्रिय चाल अवस्था भनेको कुन हो भनेको छ। इन्द्रिय चाल अवस्था जम्मा जम्मी चारवटा अवस्था छन् साथीहरू, जम्मा जम्मी चारवटा अवस्था छन् होइन। इन्द्रिय चाल अवस्था भनेको हामीले मनोक्रियात्मक अवस्था पनि भन्ने गर्छौँ। यसको अवधि जन्मदेखि 2 वर्षसम्म हो, यो कुरा जान्ने। ए भन्ने साथीहरूले मिलाउनु भयो है त। अब पियाजेका विकासात्मक अवस्थाका चरणहरू, पियाजेका विकासात्मक अवस्थाका चरणहरू कति प्रकारका? चार प्रकारका। के के हुन् भन्नुहोस् त? एक नम्बरमा इन्द्रिय चाल अवस्था, इन्द्रिय चाल अवस्था परीक्षामा सोधिरहने यो विकासात्मक अवस्था सोधिरहन्छ साथीहरू परीक्षामा, ख्याल गर्नुहोला, धेरैचोटि सोधेको छ, ठिक छ। यसलाई हामी सेन्सोरी मोटर पनि भन्छ है त, सेन्सोरी मोटर। यो 0देखि 2 वर्षसम्म सेन्सोरी मोटर भनेको 0देखि 2 वर्षसम्म है इन्द्रिय चाल अवस्था, ठिक छ। अब अर्को भनेको इन्द्रिय चाल अवस्थापछि पूर्वक्रियात्मक अवस्था, ठिक छ, 2देखि 7 वर्ष है त। पूर्वक्रियात्मक अवस्था भनेको 2देखि 7 वर्ष, ठिक छ, यो जान्नु होला। दोस्रो भनेको पूर्वक्रियात्मक अवस्था, पूर्वक्रियात्मक अवस्था त्यो भनेको कति? त्यो पूर्वक्रियात्मकलाई हामीले के भन्छौँ भन्नुहोस् त? परीक्षामा आएको पनि थियो नि, अस्ति भनिदिएको थिएँ नि मैले, के हो भन्नुहोस् त? प्री अपरेसनल पिरियड है। के भन्ने अरे भन्नुहोस् त, भन्नुहोस् त साथीहरू। हो, यो 2देखि 7 वर्ष, यो 2देखि 7 वर्ष है त, है त। अब अर्को औपचारिक क्रियात्मक अवस्था अथवा मूर्त क्रियात्मक अवस्था भन्छ है त। मूर्त क्रियात्मक अवस्था, 3 नम्बरमा मूर्त क्रियात्मक अवस्था भन्नुहोस् है, मूर्त अथवा ठोस क्रियात्मक अवस्था भन्छ। अब यसलाई अङ्ग्रेजीमा के भन्छ भन्नुहोस् त? इङ्ग्लिसमा कन्क्रिट भन्छ क्या, कन्क्रिट अपरेसनल भन्छ। हो, ल भन्नुहोस् त, कन्क्रिट अपरेसनल पिरियडमा मूर्त क्रियात्मक अवस्था भनेको कन्क्रिट अपरेसनल पिरियड हो। त्यो भनेको 7देखि 11 वर्ष, 7देखि 11 वर्ष, यो जान्नु होला, 7देखि 11 वर्ष कन्क्रिट अपरेसनल पिरियड 7देखि 11 वर्ष। 4 नम्बरमा ठोस क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्था त्यसलाई भन्छ फर्म के अरे औपचारिक क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था त्यसलाई भन्छ ठोस त यहाँ भइहाल्यो 3 नम्बरमा। औपचारिक है त, फर्मल भन्छ त्यसलाई होइन, ठोस यहाँ आइसक्यो। अब औपचारिक क्रियात्मक अवस्था है, यसलाई भन्छ औपचारिक क्रियात्मक अवस्था होइन, फर्मल पिरियड भन्छ त्यसलाई, फर्मल अपरेसनल पिरियड भन्छ। त्यो 11 वा 12 वर्षभन्दा पछाडि एडोलसेन्ससम्मको समय, ठिक छ है। त्यो भनेको 12 वर्ष प्लसको समय हो है त। यसलाई फर्मल अपरेसनल भन्छ, अपरेसनल पिरियड भन्छ, यो जान्नु होला है त। त्यो भएर पियाजेको संज्ञानात्मक विकासका सिद्धान्तहरू अत्यन्तै इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले, साथीहरूले यो नछुटाउनु होला